जाँदैछिस्, राम्रोसँग गएस्, बस्न मान्नस्, नहाँस धेरै, अब घर छोडेर जाँदैछिस्।
रुनुपर्छ है दिदी।
शुभयात्रा, शुभयात्रा भन्नु,
शुभ यात्रा राम्रो होस्,
हक गर्नुहोस्, हक गर्नु एकअर्काले। हो, एकछिन मारिरहनुहोस्, एकछिन नछोड्नुहोस्। दाइले ढ्यापढ्याम गर्नुहोस्, पिर्न अरेर केही सम्झाउनुहोस्, अब भन्नुहोस् केही।
चाँडै फर्केस्, पहिला जस्तो नभुलेस्। अब के गर्ने, अब जान्छु भने जिद्द गरिस्, जा।
दिदीले पनि केही बोल्नुहोस्।
अब छोडिदिएर बोल्यो भने।
अब यस्तो हो, अब होइन यो सर्ट छ नि, अब दिदीको पनि दिदीलाई चाहिँ देखाउने अरे त्यो त मिलाउनु पर्यो नि।
हाँस्यो क्या दिदी, दिदी हाँस्यो क्या।
यसमा म्युजिक हालिदिउँला कि हामी बोले नि, त्यो म्युजिकले कभर।
त्यो त म्युजिकले क्याप्चर होइन, तपाईँ उता फर्किनु आन्टी दिदी।
हो
हो, अनि ठ्याक्क आउँदाखेरि
देखिन्न, देखिन्न।
भाइ, उताबाट देखिन्न?
के देखि कुरै बुझ्नु भएन।
यता फर्किँदा दिदी, दिदी यता फर्किँदा आँसु देखिन्छ के?
अब दिदी निस्किँदाखेरि आँसु देखिने हो।
हो,
होइन होइन, उतै फर्किनु,
ए ल ल उतै फर्किनु ल
उतै फर्किनु। अनि एकैचोटि छोडेर हो क्या निस्किने, छोडेर
तपाईँ रेकर्ड पनि गर्नु क्या तपाईँ।
ल ओके ल रोल एक्सन।
छोड्नु छोड्नु
छोड्नु दिदी,
यता
न
अझ खुलेन आँसु।
हाँसिदिइहाल्नु भयो फेरि।
हाँस्ने होइन,
जुन चाहिँ टाइट लिएको कामै भएन।
भएन, काम भएन।
आँसु देखियो?
देखियो थोरै थोरै मिच्नु
हाँस्ने होइन के,
हाँस्न दिदीलाई रुनै आएन।
त्यो पुस्नु त दिदी एकछिन
होइन होइन, त्यो भन्दा नि दिदी
रुनै आएन दिदी चाहिँ, हाँसिदिनु भयो।
पुस्ने हाँस्ने होइन।
त्यहाँनिर हजुरले झडक्क नआउनु के, बिस्तारै आउनु न।
दिदी। ए यो यस्तो यो कुनामा राख्नु, अलि माथि आँखाभित्र,
यता सुटिङ रिपोर्ट हो साँच्चै होइन र?
अलि माथि, अलि माथि,
अलि माथि
पोल्छ
भित्र थोरै भित्र।
आँखाभित्र हाल्नु, अलिकति
थोरै
पोल्छ पोल्छ।
बाहिर हाल्नु,
भित्र माथि
आफैले राख्ने होइन कि आफै झर्छ।
त्यो त भित्र राख्नु हो, त्यहाँ राख्नु त आफै झारिदिन्छ त्यसले आँसु।
अब पोल्छ, आँखा चिम्म गर्नु त, अब पोल्छ अनि
आँसु नै झारिदिन्छ नि फेरि त्यसले।
खोइ लाइट ल्याउनु
झर्छ।
हाँसिम भयो। बस
नहाँस्नु पुगिहाल्छ कि।
होइन, दिएछु मैले,
हाँस्ने होइन
त्यो बाहिरको पुस्नु सबै, त्यो खादाले
यो त क्यामराम्यान,
हजुरलाई पट्टै दिएछु
पुस्नु, खादाले पुस्नु।
क्यामराम्यान डाइरेक्टर सबै एक्लै।
आधाले पोस के कति सम्झाउने
मैले दिएछु। यो चाहिँ एउटा मात्रै
होइन, यतिकै बरु यही पछि हाल्नु
मलाई भनिरहेको जस्तो।
पोल्यो पोल्यो, अब पोल्छ।
यतै लाइट यतै देखाउनु, यही
ए
यस्तो मिलेपछि
पछि हाल्नु मिल्छ बरु।
सुन न, ए
यहाँनिर
फटाफट गर्ने हो
ओके, अब तपाईँ उता गइसक्नुभयो होइन, अब आँसु मात्र झार्ने ल।
ठिकै राख्नु आँसु राम्रो झरेको क्या, अरू त हाँसिहाल्छ।
अगाडि आउनु त दिदी थोरै। अब उहाँ छुटिसक्नुभयो क्या अघिकै क्लिपमा होइन, उहाँ त्यतिकैमा यो फ्रेममा नहल्लिनु ल।
अघिकै क्लिपमा हालौँ न।
यस्तो यस्तो गर्नु अलिकता स्याड, तपाईँ रुँदाखेरि कसरी इमोसनल आउँछ तपाईँको होइन, दुःख परेको होइन, लाइट गर्दै होइन दिदी, बुझ्नुभयो तपाईँले?
दुःख परेको क्या स्याड भने लाइट गयो।
ओके ठिक छ। अब तपाईँको आँखा आँसु छैन होइन, ऊ यहाँ छ नि, यहाँनिर टपक्क छुनु मात्रै, औँलाले मात्रै छुनु, त्यो अघिको थियो नि ऊ होइन, पख्नु न, खोइ गिल्छिन्।
फेरि चाहियो के होला भनेर पो त मैले त।
यो चाहिँ रेडी गर्नुपर्छ यो यस्तोमा चाहिँ दिदी पिची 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 होइन, पिटिक्कै लाने हो, त्यति धेरै होइन। ल अब त्यसलाई चाहिँ भित्रै थोरै भित्रै दुइटैमा छिटो छिटो हाल्नु, यता पनि।
भित्रै। बस
ल हो, अब छोड्नु,
दिदीलाई भ्याउने न यसलाई।
छोड्नु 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 छोड्नु।
धेरै भयो, अब छोड्नु, नाच्नु दिदी, ओठ नखोल्नु ल।
नहाँस्नु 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 है।
ल बुढालाई हेर्नु एकचोटि, बुढालाई हेर्नु, आँखा चिमिक चिमिक नपार्नु, थोरै स्याड हुनु है, निहुरिनु थोरै।
आँखा मात्रै खोल्नु।
अब बुढालाई हेर्नु एकचोटि, पुरै दुखी भएर है, एकछिन ल
ठिक छ।
निहुरिनु दिदी टाउको थोरै, बुढालाई हेर्नु, हेर्नु पुरै। अब के होला, छोराछोरी छोडेर गएको छ, मलाई नहेर्नु, यता नहेर्नु, बुढालाई हेरेर। छोराछोरी बुढालाई छोडेर गएका छन्, अब कान्छी सौता छ घरमा होइन, अब के हुन्छ, टाउको नहलाउनु, मैले जे जे भन्नु त्यो मात्रै गर्नु। पोलेखन् एकछिन पोल्न दिनुहोस्, सर्लक्क यता हेर्नु त थोरै मतिर, तल हेर्नुहोस्, तल हेर्नु, तल, त्यसरी होइन, आँखा मात्र तल हेर्ने।
यता हेर्नु त, यता हेर्नु त, म दिदीलाई यसो सिकाउँछु। यता मलाई हेर्नु पहिला, अलि उता जानु। ल म छोडेँ, अलि अझ उता जानु, म छोडेर जाँदैछु।
डाइरेक्टर साहबले सिकाउँदै हुनुहुन्छ।
फेरि मलाई हेर्दै हेर्नु भएन हजुरले, अलि उता गएर हेर्नु मलाई।
हाम्रो डाइरेक्टर साहबलाई हेर्नु न, डाइरेक्टर साहबले सिकाउँदै हुनुहुन्छ।
ल अलि उता जानु त, यता जानु न, म यता हेर्नु के, यता यसो गर्ने होइन, गर्ने होइन, यता हेर्नु।
अಯ್या त्यो गेल्छिन खै दिन त दाइ, मेरो गोजी हाल्नु न त्यो।
गेल्छेन काम गरेन है जस्तो लाग्छ।
त्यहीँ छ। ल यसो
आँसु झरे जस्तो लाग्यो मलाई।
ल भाइ गिलिसिन।
यो गिल्छिन चाहिँ यस्तो हुन्छ दिदी, यो आँखा चाहिँ जति फ्लिक फ्लिक गरेर त्यति टपक्क चुइन्छ, त्यो मोसन मात्र खिच्ने हो, अरू सबै त तपाईँको भयो।
ल यता यता मलाई म दिदीलाई सिकाइदिन्छु। ल लगाइदियो त मलाई थोरै यसरी यसरी हेर्नु है मलाई है।
आँखा खोल्नु
त्यो हो नि, त्यो त
हेर्नु, यहाँ त्यहाँ हेर्नु, त्यहाँ हेर्नु,
अनि यसरी यता सुन्नु, यो भनेको अब मैले चाहिँ किन यसरी चिम्ल्याएको छु भने आँखा चाहिँ आँसु चाहिँ यहाँ बटुलिआएको छु कि मैले आँसु चाहिँ यहाँ बटुल्ने।
आँसु झर्छ भनेर।
अब यहाँ मेरो चाहिँ मस्त पोल्छ अनि आँसु मेरो आँखाभरि हुन्छ।
अब हेर्न त्यहाँ रोको, आफै आउँछ हौ, हेर्नु नि त्यहाँ आँखा रातो भयो।
ल
दिदी त मरि
खिचेन यो
नखिच भन्नुभयो डाइरेक्टर साहबले के
ए ठिक छ नि होइन, गर्ने त्यही त हो नि। हो यो चाहिँ यस्तो गर्ने होइन क्या, मेरो भनेपछि गर्ने यसरी गर्ने, आँसु सिधै यस्तो यस्तो छ, यसरी बिस्तार यता हेर्नु न, हेर्दाखेरि छ नि यस्तो छ भने
टाउको निहुरिनु भनेपछि टाउको निहुरिने होइन, यस्तो आँखा निहुरिने यस्तो। हेर्दा आँखा आँसु भर्खर आयो दिदीको, आँसु दिदी भर्खर आयो।
बल्ल दिदीलाई ल ल नपिस्ने, ल त्यही,
पुस्नु पुस्नु हो, त्यही चाहियो, नपुस्नु, यहाँ
त्यही हो,
ल
आउनु, यहाँ आउनु, त्यही ठिक छ।
यसरी गर्ने हो।
त्यही ठिक छ। ल
आयो आयो, आँसु आयो, आँसु आयो,
म डाइरेक्टरै हुन्छु क्या रमित,
हुन्छ हुन्छ दाइ, तपाईँ यता आउनु, यता दाइ,
हुन्छ, तपाईँ खतरा डाइरेक्टर हुन्छ सर यार।
म ठाउँ सर।
तपाईँ यता, तपाईँको बुढा यहाँ छ।
अँ
ल
यो गयो।
नहाँस्नु है, हाँस्न भएन, अरू केही सब ठिक छ।
यसरी गर्दै गर्नु ल, गर्दै ल।
हाँस्ने कि नहाँस्नु?
कलाकार भनेको यो हो ल तपाईँको। ल हो यत्तिकै बुढा यहाँ छ तपाईँको, बुढा उता होइन यता छ, म मेरो हातमा। ए बुढा तल, आँखा तल पार्नु, तल पार्नु। अब के गर्ला, माथि हेर्नु थोरै, टाउको थोरै मात्र निहुरिनु, यस्तो पुस्नुहोस्, यस्तो पुस्नुहोस्, गर्नुहोस्।
दाइ अब यसमा चाहिँ हजुरले नि एउटा हातले चाहिँ आँसु पुछिदिनु त दिदीको अझ राम्रो देखिन्छ।
अँ ओ यस्तरी यसरी यसरी यता हातले, यताको हातले, हो त्यसरी, हो गुड।
अँ पुछ्दिनु पुछ्दिनु त।
निहुरिनु अब, हो यस्तो पुस्नुहोस्, कुममा कुममा कुममा। ल भयो, ल ल बेस्ट यही हो।
अब यो वाइटमा न त्यहीँ बस्नु, वाइटमा झोला बोकेर गएको देखाए भइहाल्यो। ल बस्नु, त्यही बस्नु नि त्यही पोजिसनमा, अनि झोला लिने हो।
एक मिनट राख्ने।
यो झोला सबै सारौँ त, यो त्यो जग सक सारौँ।
मलाई नि रुवाइदियो रमितले, हालिहाल्यो आँखा।
मेरो यस्तो इमोसनल सिरियल थियो है, यस्तै रुवावासी थियो, भट्टले के बन्देर बन्देर रुने मान्छेलाई
ल त्यो वाइटमा हाल्नु न, झोला टिपेको देखियोस्, झोला टिपेको देखियोस् कि अलि रातो हाल्नु, अलि रातो।
छोरी किन त यति सकेर जानु पर्यो।
अब दिदीलाई म सिकाउँदैछु ल एकैछिन।
अनि सर मैले के भन्ने,
के हो दाइ, हात नमान्नु, नबान्नु, के पनि नरो
मैले के भन्ने हो?
हात नबान्नु, हात नबान्नु।
भयो, नरो यस्तो सरी ल, यसरी तपाईँ यहाँ आउनु त दिदी, तपाईँ यहाँ बस्नुभयो नि यसरी दाइ, यता हेर्नु त मलाई, नरो देखिन अब जाऊ भनेर यसरी भन्दिनँ त।
दियोको 1200, म त बियरको 1200, त्यो रमित भाले त्यति।
तपाईँ चाहिँ झोला यसरी टपक्क टिपेर यसरी टिपेर यसरी बुढातिर हेरेर यसरी गरेर गरेर जानु ल।
अँ एकदम राम्रो।
बाई बाई गर्दै जाने होला नि होइन?
अनि होइन ऊ त्यहाँ पर पुरा पर पुगेपछि मात्र यसरी गर्ने हो।
होइन एउटा आउट लेख्नु पर्यो,
ओ पर
ल
त्यो पछि खिच्ने हो क्या, अहिले यहाँको मात्रै सिकाएको गर्ने। कुममा हात भनेको होइन, रमितले भनेको दाइले कुममा हात राख्ने हो क्या, दिदीको कुममा हात कहाँ रहन्छ?
न अघि छैन, अब अघि त छैन नि त।
ओके अघि छैन ल, ओके न यता नहेर्नु ल, अलि रोको जस्तै यस्तो दिदी, हात यस्तो है, यस्तरी गर्नु ल।
ल उतापट्टि हातमा, उतापट्टि कुममा होइन, थिएन हात अघि।
ओके ल
दाइ हजुरले उताको कुममा राख्ने हो है हात,
ल ल
उताको हात हो त्यसरी, हो यसरी पुस्ने ल।
यता राख्यो भने राम्रो हुन्न फेरि।
ल ओके एक्सन। नरो नरो भन्नु, बिस्तारै जाऊ
बिस्तारै जाऊ है।
दिदी, झोलातिर जानु,
ल अब टरक्क फर्केर झोला टिप्नु, हेर्नु एकचोटि बुढालाई।
हेर्नु यता पछाडि बस, पर्नु नदौडिनु,
अब दाइ पनि जानु न अलिकति अलिकति यो उमासम्म त होइन, होइन धेरै उता जानु ढिलो भयो।
ढिलो भयो।
ढिलो भयो।
यो पोलसम्म जानुपर्ने हो कि
ल मै भन्छु ल, यसमा साइलेन्ट रहन्छ। आउनु दिदी, दोहोऱ्याउनु फेरि एकचोटि, राम्रो थियो ल।
दिदी जानुहुन्छ, हजुर चाहिँ यो पोलसम्म आएर हेर्नु कि यता त यता त
म्युजिक भिडियो भएपछि राम्रो सजिलो हुन्छ क्या
म्युजिक भिडियो त साउन्ड हाल्नु परेन म्युजिक।
यो गर त्यो
म्युजिक भिडियो त सजिलो
लास्टमा एकचोटि नबोलौँ है, अब त्यहाँ चाहिँ बोल्नु है, तिमी राम्ररी जाऊ नआत्तिय भन्नु पऱ्यो, हामी नबोलौँ है। फेरि यो पनि मोसन मात्रै खेलाएर मतलब हुन्न नि त, यो त लास्ट हो।
हो त्यो चाहिँ गर्नु ल दाइ।
ल बिस्तारै जाऊ, पहिला जस्तो मलाई नबिर्स है, मलाई डर त तिमीले बिर्स्यौ लागि भन्ने छ, अब त भेटियो, अब पहिला जस्तो नि समय होइन, अब त सम्झिन सक्छौ भन्ने जस्तो टाइपको दिनु ल।
अब हजुरले सम्झाउनु है,
ल
ओके।
हाम्रो माया अजम्बरी छ भन्नु, अनि हामीले लेख्ने लास्टमा चाहिँ क्याप्सन लेख्नु हुन्छ क्या।
मलाई नसम्झे नि मलाई नसम्झे पनि तिमीले जन्माएका तिमीले छोडेका चिनो छन् ती बालबच्चा भन्नु ल।
ल
ओके
साइलेन्स। ल
ओके रोल एक्सन।
ल जाऊ है, नबिर्से मलाई
गयो ब्याट्री गयो। ल
हो र।
ल्याउन
त्यहाँ निकाल्नु न, झोला निकाल्नु।
खै झोला।
बोल्ने हामी साइलेन्स है। छुट्ने बेलाको चाहिँ बाइट चाहिँ चाहिन्छ, नत्र मजै हुन्न फेरि।
डाइलग याद छ दाइ?
अलि फ्रेम मिलेन रमित, अलि माथि टाइट लिएन यार, कस्तो अझै।
झोला देखाएको क्या वाइट हो,
टाइट होइन यो वाइट हो, कहाँ हुने
ए ल ल ल
झोला टिपेर जानु पर्यो।
भन्नुहोस् है।
हो? सक्यो।
बाबा कुकुर हो
ओके रोल एक्सन।
ल जाऊ है, राम्रोसँग जाऊ, पहिला जस्तो नबिर्से है।
बोल्नु दाइ,
ल जाऊ।
हात निकाल्नु।
दाइ, थोरै हिँड्नु
तपाईँ थोरै हिँडेर यो पोलमा आदेश लाउनु।
हेर्नु अब बुढी गएकोतिर।
ल भयो ल। त्यहाँबाट एकचोटि बिदाई मात्रै सकिहाल्यो।
दिदी तपाईँ यताबाट बिदाई होइन, यताबाट जाँदा जाँदै यता फर्किने, अझ इमोसनल।
हिँड्दै गएको।
त्यहाँबाट एकचोटि घरतिर हेर्ने के,
अलि यहीँबाट होला।
यहाँ अलि यता आउनु, यहाँबाट हिँड्दै जानु है।
यता आउनु त दिदी,
त्यहाँबाट हिँड्दै गएर एकचोटि यता हेर्नु है, बिस्तारै हेर्नु अनि फर्केर हेरिरहनु।
यसले समाउनु त फर्केर हेऱ्यो भने सनक्क फर्केर यसरी जाने होइन, यसरी हात चाहिँ यसरी यसरी जानु होइन, यसरी बिस्तारै यसरी हेर्नु अनि फेरि यसरी
त्यति फर्किने अनि जिउै
त्यति फर्किनु
अनि अनि अलिकता उ गरेर जानु ल।
फर्किने होइन।
अनि यो
अलि त्यहाँबाट चाहिँ छटपटिएर
होइन त्यो, अनि यो बार कट्नु, त्यो बार कट्नु, त्यसपछि
बाह्रै कट्नु।
दौडेर जाने ल त्यो पछि चाहिँ।
कहाँ दौडिन्छ?
ल ल
दौडिने। उसले भनेको के हो भने यहाँ आएपछि यता हेर्नु, यसरी गयो नि, यसो गर्ने होइन कि यसरी गयो, यसरी जाने।
बिस्तारै आफ्नो तरिकाले जाने हो नि, सम्झिँदै।
दिदीलाई डर लाग्छ होला, एकजना बाहिर बस्नु।
डर लाग्छ भने उता बसिदिउँ न त।
सुन्नु न, यहाँ आउनुहुन्छ नि, अनि श्रीमान जहाँ बसेको छ नि क्यामेरा हेर्ने होइन, यसो गर्ने, यसरी यसरी जाँदै हुनुहुन्छ होइन,
हो
अनि यसरी निस्किनु
त्यही हो ल।
खतरा डाइरेक्टर हुन्छ नि हाम्रो सुरेन सर,
होइन अनुभवी हो
खेले
डाइरेक्टर हो।
नि त,
मान्छे थाहा हुन्छ नि त।
अनि
अनुभवी हो नि त। ल ओके दिदी ल
ल रोलिङ।
जानु।
जानु जानु
जानु।
ल बिस्तारै।
जानु जानु नअलि ए
दाइभन्दा त कडा दिदी रहेछ गइस्यो।
अब अझ एकैचोटि आउनु त, थोरै दाँत अलिक खुल्यो के अनुहार।
यो त अलिकति उनीहरूको नेचुरल जस्तो आएको छ फेरि।
अलिकति हाँस्नु भयो अनि जिउ पनि फर्काउनु भयो।
एकचोटि लिउँ न, त्यो डिलिट
एकचोटि लिउँ न, आउनु
ल
गर्नु पर्यो।
आउनु, जिउ नि फर्काउनु भयो,
आउनु दिदी, गाउँले पाराको बाखा
यहाँ गइसकेपछि हजुरले यस्तो भयो नि दिदी, यता आउनु त, यसरी गएको छ होइन, यो जिउ यसो गर्ने होइन, यहाँ छ नि यत्तिकै हुन्छ, यत्तिकै सरी।
तर ठिक त भएको, त्यहाँ गएर बाई बाई गरेको ठिक भएको, जिउ नै फर्काइदिनु भयो क्या,
टाउको मात्रै मुन्टो।
मुन्टो मात्रै। बुढालाई हेर्ने
अनि यता हेर्नु, यस्तो यसो यसो छ नि,
ओके रेडी ल
अनि यसरी होइन
दिदी, नहाँस्नु ल। ओके दिदी, दिदी एकचोटि ल साइड ल।
होइन र,
ओके भयो दिदी रेडी हो?
अनि अलि माथि कट्नु होला है, त्यहाँ देखिँदैछ।
त्यो बाहिरै जानु न।
त्यही त डर लाग्यो कि जस्तो लाग्यो क्या
यतातिर गयो हुन्छ,
ल
मलाई।
ओके दिदी भयो ल सुरु ल।
त्यहाँ गएर बाई बाई चाहिँ गरे हुन्छ। ल
जानु।
यो तल्क्यो यता ल।
ल भएन, कुकुरले खेलायो यार।
ल ल हाँसो सबै।
रमाइलो भयो।
के भयो त्यो?
टोको र टोकेन, टोको र टोकेन नि। भयो सकेको होइन अरे।
ए यता
ल एकचोटि अझ
तपाईँ जान लाग्नु भयो?
अगाडिकोले हुन्छ, अगाडिकोले। ल भयो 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 भयो।
ठिक छ हुन्छ। अब बिचरा दिदी पहिलोचोटि हो, कहाँबाट चाहिँ सबैभन्दा
ओके ल ल ताली ल, प्याकअप
सक्यो
प्याकअप सक्यो। कमला दिदी
सकेको जानकारी आयो।
ओके जानु ल।
सर्ट मुभीको नाम चाहिँ कमला दिदी। AK-47 अर्थात् फ्रेस मिडिया दुईटा मध्ये एउटामा आउन सक्छ। त्योमा चाहिँ
बालाजुको गङ्गा हालमा आउँथ्यो नि,
गङ्गा अफिसियलमा चाहिँ आउन सक्छ, गङ्गा हलमा सम्भव छैन।
म त गङ्गा हालमा आउँथ्यो अरे सुने।
गङ्गा हल चाहिँ हल हो, तर युट्युब हल।
ब्याट्री चाहिँ निकालिहालौँ ब्याट्री चाहिँ
ए म त है
ल
ल
ए सकाइसकेपछि बल्ल रेकर्ड गरेर छ,
सक्यो अब
होइन, ल जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। माइक है, माइक
काट्यो होला भनेर त कडक्क गर्दो रहेछ। ल लुगा लाउनु दिदी तपाईँलाई जाडो
थम सरले त म डाइरेक्टर हुन्छ भन्दै सक्नु है। थम सर
ए खतरा हुन्छ तपाईँ डाइरेक्टर सर।
होइन, उहाँ अनुभवी हो नि त, पहिला गरेको मान्छे
होइन, म यस्तो डाइरेक्टर गरेँ होइन, एक्टिङ चाहिँ गरेँ मान्छे भएर।
होइन नि दाइ। खेल्दा खेल्दै डाइरेक्सन चाहिँ आफै हुने हुँदैछ कि खासमा। जो मान्छेले बाहिरबाट
सोधौँ जस्तो लाग्ने के।
झाँक्रीकोमा।
झाँक्रीकोमा बहुत राम्रो गर्नु भन्नुभयो कि।
ए
बुढीको बारेमा पनि, छोराको बारेमा पनि, मेरो बारेमा पनि जस्तै थियो त्यस्तै भनिदिनु भयो, देखे जसरी।
अनि अब बुढी विदेश जाँदैछ दाइ, के लास?
अब के भने अब जान त अब कसै पछि नजा भन्न पनि भएन। अब राम्रै हो, नराम्रो मान्न त भएन। राम्रो मान्ने त अब केले पुग्छ र, जान्छ भन्नेलाई अब रोक्न नि भएन, उता फेरि भरोसा गरेर आएको
अनि खाना त सँगै खाए भइगयो नि, अब 4-5 वर्ष बुढीसँग भेट नहुने होइन दिदी?
नै। त्यो त हो के सर, अब टाइम पनि छैन, त्यति मुड पनि भएन कि मलाई त आज। किनभने मेरो बारेमा र छोराको बारेमा ग्रह दशा हेराउँदाखेरि धेरै खुसी लाग्यो कि। यस्तो हो कि जस्तो छ त्यस्तै भनिदिनु भयो उहाँले, धेरै खुसी लाग्यो। हुन पनि त्यस्तै छ मेरो छोरो, अब भनेकै नमान्ने, आफ्नो जिद गर्ने, यस्तो गर्छु, जो हुने काममा नहेर्ने, नहुने काममा हेर्न खोज्ने, केटाहरूसित घुम्न खोज्ने।
आमाले सम्झायो भने मान्थ्यो होला नि।
आमाले सम्झाए पनि अँ ल ल ल मम्मी ल ल भन्ने हो, पारा उयो फेरि।
आज त सँगै बसेर खाना खानु के, फेरि दिदीलाई नरुत्ला।
होइन, खाना त अब रुचि हाल्छ, भोक लागे जस्तो खाने हो, तर मलाई अलिकति पेट ग्यास्ट्रिक भएर हो के भएर हो, खाना त्यति मुडै छैन। हिजो खाइनँ मैले टेन्सनले, पिरले।
कि पिरले? ए दिदी जाने
हिजो टिकट नपाउनको पिर हेर्नुहोस्।
हिजो?
हजुर, दिनभर 4 बजे त टिकट मिलेको हो बल्ल।
ए
3.5 लाख, 3 लाख, 2.5 लाख त्यस्तो त्यो महँगो महँगो टिकट भन्नु।
लास्ट टाइम कतिमा मिल्यो?
लास्टमा 1.25मा हाम्रै गाउँको खैरेनी हो उहाँ सरको घर, उहाँले बहुत मिहिनेत लाएर खोजिदिनु भयो। 1.25मा पाइयो। यहाँ साँझ बल्ल खाना खाइयो।
ए तपाईँलाई त फाइदा।
अब ल्याएको पैसा नि खाना होटलमा बस्न पऱ्यो, खाना पऱ्यो, भ्याइसक्नु लाग्थ्यो। अब ऋण पनि कति खोजिरहने हो, दुई जग्गाबाट ऋण ल्याइसकिएको थियो। त्यो टेन्सन भयो मलाई त। अब यहाँ टिकट पनि नआउने, ल्याएको ऋण गरेर ल्याएको नि खाएर भ्याइने भने टेन्सन हुन्न त भन्नु त। त्यस कारणले गर्दा हिजो बल्ल खुसी लाग्यो, टिकट पनि पाइयो। अलि ल्याएको ऋण त टुङ्गो त लाग्नु पऱ्यो नि। त्यत्तिकै भ्याए त फेरि काम पनि नबन्ने, यहाँ पैसा नि भ्याइने, अब कहाँबाट कमाएर दिने, त्यही टेन्सन थियो मलाई। ओह्राल्नु भएको उहाँलाई
लौ न यो दिन त
बाँको
तपाईँको हात बिजी है, म एकछिन क्लिप खिच्छु अनि मात्रै।
यस्तो अमिलो छ।
ल ओके, दुईजना चाहिँ मस्तले गफ गर्ने कि जहाँ आफ्नो घरमा चाहिँ यसरी ढेँडो।
माइक दिदीलाई दियो माइक, सानो माइक
दिदी दिदी
होइन यस्तो भयो त यार, त्यो धिरो त दुईजनालाई भन्ने होला, पाहुना छन् भन्नु है।
होइन कुरा आएछ पाउनु माइक खोइ ल।
मैले भन्छु दुईजना यत्रो
होइन होइन त्यसरी नजाने।
दिदी सुन्नु, अब एकछिन बस्नु त म भन्छु।
ल अब रमित डाइरेक्टर।
दिदी ढेँडो खान नपाएको पनि 16-17 वर्ष भइसक्यो, आज पहिलोचोटि खाँदैछु होइन। यो त अब नेपालको होइन खाना हो, पहिला पहिला खाने गर्थ्यौँ होइन। पहिला खाना नहुँदाखेरि, चामल नहुँदाखेरि यही ढेँडो खानु पर्थ्यो, तर कति मिठो हुन्थ्यो। विदेशमा त छ पाउँदै पाउँदैन कि पाउँथ्यो, पाउँदैन थियो। बुढा आज त मजा आउने भयो खाने खानालाई। जस्तै तपाईँले गाउँ घर कहाँ बुढालाई के भन्न खोज्नु भएको थियो, कसरी बोल्नुहुन्थ्यो, यो क्यामेरा छ हामी छ भनेर नसोचिकन बोल्नु होला।
त्यो त किचनको जगको पानी ल्याउनु त, खाम पानी
ल यही हो नि त दाइ, यही होइन।
तपाईँले भन्नुहोस् है, ओके भन्नुहोस् भनेको।
बस्नु है, यति पानी ल्याउँछु म।
ल
मजाले हड्डी खानु पायो।
बुझ्नुभयो मैले भन्ने खोजेको दिदी? ल ओके।
टाढो छायापटलाई के भने
हो तपाईँ लाइटम्यान खत्रै भएछ।
ल ल ल ल ल ल ल
ल अब ल है दिदी रोल।
पहिला को बोल्नु?
तपाईँ बोल्नु, चलाउनु पहिला दुई सर्को चलाउनु अनि मात्रै बोल्नु।
के भन्नु भन्नु लाग्छ
ल ल दिदी ल रोल।
बुढातिर हेरेर, हामीतिर हेर्ने होइन। हो
के चलाएको यो?
ए दाइ
के ढिलो देख्नु भएको त के चलाएको भन्नु त पाकेन भन्नु न बरु।
ए बुढी अल्छा पाकेन, चलाएको चलाइ छ, अल्छा पाकेन ढिँडो भन्नु है।
पख्नु न मैले रोल
ल ल ओके एक्सन। ल
ल ए बुढी के चलाइरहेको पाकेन?
ओ दाइ के होइन के? ए बुढी
अहिलेसम्म पाकेन। ए बुढी अहिलेसम्म पाकेन।
ल ल
कति चलाएको भन्नु। ल ल रोल एक्सन।
ए बुढी पाकेन अहिलेसम्म? कहिले चलाएको कसरी गरेको र पाकेन र अहिलेसम्म?
पाक्दैछ।
किन पाक्दैछ भन्छस्? चलाएको चलाइ गर्ने ढेँडो त पाक्योलाई भयो, एक घन्टा चलाएको त अन्त खाना पर्दैन ढेँडो।
पाक्दैछ कि नाति हौ र खाना।
ए बुढी यस्तो नभन न, तिम्रो सम्झना हो, ढेँडो पकाएर खिलाएर जान्छौ, तिमी गएपछि मलाई कसले पकाएर खिलाउँछ ढेँडो? कसैले जान्दैनन्, न छोराले न बुहारीले न तिम्रो कान्छी बहिनीले। तिमी पकाएर विदेश जान्छौ, अहिलेसम्म चलाएको चलाइ गर्छु, खाम कि ढेँडो अब पाकेन र?
पाकिसक्यो।
अनि किन आउँछ फेरि मुसु मुसु हाँस्दै? दालमा कालो केही छ कि जस्तो लाग्छ है मलाई।
अब दिदी अब नआत्तिनु, जानु उता गएर बस्नु, म लिएर आउँछु भन्नु अनि दिनु होला है। ल त्यो भन्नु है। ल ल अब जानु गएर बस्नु, म लिएर आइहाल्छु भन्नु। ल ल ल भन्नु।
उता गएर बस, म पाकेर लिएर आइहाल्छु।
ल म जाऊँ फेरि।
हुन्छ।
ल म गएँ फेरि।
ए बल्ल बुझेँ, फेरि भन्ने त दाइको ठेको रहेछ।
ठिक छ त, ठिक छ।
भइरहेछ त।
एकचोटि दिदीलाई चलाउनु क्लोज धिरो लिनु त जरा काट्न मिल्छ।
होइन।
अनि सुन न डायलग दिदीको।
दिदी हाँस्नु भएको, दिदी हाँसेर यार।
ए बुढा थालले ल्याऊ भन्ने रे त अनि।
दिदी एकछिन, होइन होइन एकछिन ल
ल चलाउनु दिदी, चलाउनु।
होइन दिदी एकचोटि यो भन्नु कि यो ढेँडो नखाएको पनि 16-17 वर्ष भइसक्यो भन्नु। ल बल्ल अघि बुढा भएर अलिकता
कहाँ घोप्टिने? यसरी चलाउनु
चित पारिदिए।
ए कुकुरको जस्तो काल काल।
ल ओके है त। ल दिदी त्यही भन्नु है मैले भने। ल ओके रोल एक्सन।
विदेशमा गएको नि 17 16 17 18 वर्ष 16-17 वर्ष भइसक्यो, ढिँडो नखाएको। उहाँको मान्छेले खाने रहेछन्, मैले त खाना नि पाइएन। अब यही नेपाल आएर ढिँडो बनाएर खान पर्यो। यसरी ओह्राल्न पनि कसरी ओर्छन्? पहिला पहिला त ओह्रालिन्थ्यो, अचेल त भुलेछ के ढिँडो पकाउन नि।
17-16 भयो।
होइन पछि आछ, पछि आछ।
के पकाएको यो? बुढाले यो दाइको डायलग चाहिँ हिरो लाग्छ त, भाषा बोल्ने शैली।
टिकटकमा जान्छ त्यो धिरो देखाएर, त्यो हामीले के पकाएको यो धिरो
धिरो देखाउने अहिले के पकाएको यो? ए दाइ यही थेगो लिएर आउनु पर्छ तपाईँ, यही भाषा बोल्ने शैलीले। के भनेको हौ तिमीले? कहाँ हिँडेको हौ?
ल
अब खाना खाना
म फेरि गएँ।
अब यसो पस्किनु, दिदीले दाइलाई दिनुहुन्छ।
थालमा हालेको
ल खाऊ ढेँडो कति आत्तिएको थियो, अब पख्न खाम्ला भन्नु। सुन्नु है एकछिन सम्झाउनु, म सम्झाउँदैन। अनि होइन नि बुढा, म त अब आधी राति हिँड्नु छ, 10 भन्दा लागिसक्यो, यसरी भएन, भोलि बिहान उड्नु छ, अब जान पर्यो, तिमी यहीँ घर बसेर केटाकेटी सम्हाल, म चाहिँ जान्छु भनेर दिदी बोल्नुहुन्छ। ल ल खाम भनेपछि अनि ल म नि लिएर आउँछु भनेर दिदी आउट हुनुहुन्छ, फेरि दिदी लिएर आउनुहुन्छ, दुईजना बुढाबुढी ढिँडो खाएको यसो खिच्छौँ अनि हामी पनि खान्छौँ है।
यता दिदीले थालमा हालेको एउटा नखिच्ने सर्टमा, त्यो त चाहियो।
चाहिन्छ त हो, के के चाहिन्छ यहाँ त छुटेका त यस्तो त ठ्याक्क ल्याउनु पर्ने कति छन् कति छन्, हिँडेका ढोकाबाट निस्केका नि होइन,
खाने नै यस्तै हो।
अचार लिएर आऊ।
हुन्छ कि हुँदैन भन्ने जस्ता प्रश्न।
ढेँडो थोरै राख्नु है।
ल
ढेँडो फाल्न पाइन
दाइ थोरै हाल्नु बरु थपाउँ है ढिँडो।
थपौँला क्यार।
म त अब लाइट देखाउनु त हो होइन।
लाइटम्यान ड्राइभरम्यान ड्राइभर।
सुटिङ हुँदैछ होइन। आज चाहिँ हाम्रो यता म बोलिहाल्छु नि, देखाउनु।
भोलि पनि मेरो सारङ्गी भएन।
आज चाहिँ हाम्रो होइन सुटिङ हुँदैछ।
ल भोलि सारङ्गी खिच्ने हो। ल
विदेशमा 16 वर्ष बसेर आउनुभएकी कमला दिदीको निकै सामाजिक सञ्जालमा चर्चा रहेसँगै आज चाहिँ कमला दिदी र कमला दिदीको आफ्नै बुढाबुढीको सर्ट मुभी, जहाँ उहाँहरूको रहर फिल्म खेल्ने आफ्नै कथामा चाहिँ हामीले यो सर्ट खिच्दैछौँ।
आफ्नै कथा।
यो केही समयपछि, अर्थात् अब यो भिडियो चाहिँ ढिलो आएको खण्डमा चाहिँ यो गरिसकेको आइसकेको र अब छिटो आउँदैछ भने आउँदैछ है भनेर चाहिँ मैले भन्न चाहेँ। हाम्रो कमला दिदी यहाँ हुनुहुन्छ। कमला दिदी चाहिँ विदेश उड्ने बेलाको चाहिँ यो काठमाडौँमा रहेको यो बालेन सिटीमा चाहिँ सुटिङ हुँदैछ भनेर जानकारी दिन खोजेको।
कमला दिदीको अन्तर्वार्ता लिएर भाइरल हुनुभएका पत्रकार आज हामीसँग हुनुहुन्छ, जसले चाहिँ बुटोलमा गएर पनि अन्तर्वार्ता लिनुभएको थियो।
ल ल ल ल यता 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 गरौँ त
उहाँलाई आज हामी अन्तर्वार्ता लिँदैछौँ।
होइन नि, नमस्कार हजुर।
नमस्कार, तपाईँलाई के भन्न चाहनुहुन्छ आज कमला दिदी?
कमला दिदीको आज फेरि पनि मैले अन्तर्वार्ता मात्र नरहेर कमला दिदीको चाहिँ सर्ट मुभी, उहाँको जुन इतिहास बुढाबुढीको चाहिँ सम्झनाको लागि चाहिँ एउटा सर्ट मुभी खिच्दैछु। यो चाहिँ अरू त अब त्यस्तै हो, अन्तर्वार्ता मात्र रहन्छ, न्युज सत्य तथ्य रहन्छ भने यो चाहिँ एउटा वास्तविक कथा, उहाँहरूकै कथालाई चाहिँ एउटा सर्टमा चाहिँ छोटकरीमा चाहिँ
केले हँसायो त आजको सुटिङमा?
आज सुटिङमा ढेँडो ओढाल्दै हुनुहुन्थ्यो हाम्रो कमला दिदीले।
दिलीप दाईले हँसाउनु नि, के पकाएको यो?
कमला दिदीले ढेँडो ओढाल्दै गर्दाखेरि दिलीप दाईले चाहिँ आफैले ढेँडो देख्दा देख्दै पनि के बनाउँदै हो यो भनेर।
सबैलाई हँसाउनु भयो दाईले।
जहाँ कि दिदीले चाहिँ विदेशमा बसेर पनि ढेँडोलाई अहिलेसम्म बिर्सिनु भएको रहेनछ, तर दिलीप दाईले नेपालमा रहेर पनि ढेँडो खान बिर्सिनु भएछ अनि त्यो चिन्न बिर्सिनु भएछ।
ओके, ल रमाइलो भइरहेछ सुटिङ। ल अब हामी अगाडि बढ्छौँ, फेरि अगाडि। ल गो कन्टिन्यू।
पकाएर कसरी दिने बाबु सम्झे।
दिदी। ल अब त्यो ढिँडो लिएर जानु यहाँ फ्रेम रेडी गरौँ त।
ए सक्यो।
फेरि
अब फ्रेम रेडी गर।
सबैको छ मेरैमा खिच्नु बिर्सिनु।
ऊ दिदी, दिदी आइसन भयो, दिदी आइसन भयो।
पर्खानु पर्खानु पर्खानु।
ए ल
कोटाको ढिँडो र कुखुराको
भाइरल
माइक चाहिँ कता हो? ए अन छ, अन रहेछ।
माइक कोसँग छ दिदी सँगै?
ल
ल, अब कोडाको ढेँडो र कोडाको
यो अन छैन त हौ।
ए यो अन खै
मजाले मजाले खाने हो होइन।
सामान त ढुसै छ।
अब कहिले हो, अब डोर्याएर यो दिन कहिले आउने हो, कहिले होइन,
पर्खानु पर्खानु
यो दिन डोर्याएर कहिले आउने हो, कहिले आउने हो चाहिँ बुढासँग सँगै
है गरेको छैन भने मोबाइलको हाल्नुपर्छ।
अँ हुन्छ।
बसेर मजाले खानु पर्यो ढेँडो भन्नुभयो ल। ओके, मेरो मोबाइल चाहिँ गरेर लाउनु
टक्क।
एकछिन एकछिन
ए पो
ल,
खिच्दैन भनेको त्यो त यहाँबाट यस्तो नगर्नु न, जस्तै कुनै पनि मोबाइल लग्छ भने यताबाट नि।
हस्, अब नयाँ सिक्दैछु म, भोलि आउँछ क्लास लिन।
ल ओके, रोल एक्सन।
जानु दिदी,
अब विदेश गएर फर्केर आएछस् कहिले कहिले ढिँडो खाने दुईजनाले अब खान्छ होला
के ढेँडो लिएर आइस? खै त तँलाई? होइन मैले खाने होला कि तँलाई? खै त,
म लिएर आउँछु भने खै त अनि त्यत्रो भनिसकेँ।
खै तँलाई खै त, लिएर जा, लिएर आइज, तँलाई खाने हो।
त्यो भन्दा मलाई लिएर आउँछु भनेर जानुपर्ने हो क्या दिदी।
होइन त्यसैको जवाब ल फेरि खोइ त तँलाई भन्नु होइन।
अँ अँ
त्यहाँबाट भन्नु त मिल्छ, खै त तँलाई भन्नु, अनि म
ल ओके ल
ल म पनि लिएर आउँछु भन्नु न।
लिएर आउँछु भनेर जानु, ल्याएर बस्नु।
ल
खै त तँलाई ढेँडो?
म लिएर आउँछु,
हँ,
लिएर आउँछु के,
दाइ दिदी फेरि एकचोटि दिदी ल्याबो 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 एकचोटि।
ठिक छ बाबु, ठिक छ, गाउँतिर
ल दाइ म एक्सन भनेपछि मात्र बल्ल मैले भन्नु। ल ल ओ ओके रोल एक्सन।
खै त म तँलाई ढेँडो खै त
ल म लिएर आउँछु।
दिमाग ह्याङ गर्छ यार कुट्टे नै।
ल ल उता उता उता
लिएर आइदिनु,
खाम अब
लिएर आइस।
ल खाउँ भन्नु।
लिएर आएँ। अब दुईजना बसेर खाऊँ।
ल खाने त होला कि ढेँडो?
तिमीले
खाने
अब विदेश जाँदैछिस्, बुढाबुढी सँगै बसेर खाम, सम्झना त हुन्छ।
त ढेँडो खान पनि बिर्स्यो होला भन्नु न।
उहाँ ढेँडो खान, उहाँ ढेँडो खान पाइन्न विदेशमा। हे यार,
त नबिर्सेस ढेँडो खानलाई, हामीले यही खाएर हुर्केको कुरा नबिर्सेस है। उहाँ गएर नाना थरी खाएर यो नभुलेस्।
ल ल चिसो भयो खाम भन्नु न, कहाँ त ढिँडो सेलाउँछ। ल
ल ल ल चिसो भयो खाम हामी, ल खाम।
खाम खाम।
सुरु गर्नु, सुरु गर्नु, खानु न।
सुर्लुप्प पार्नु।
यो ढिँडो।
यो हामी बोलेको आउँदैन। ल सुर्लुप्प पार्नु। गुड। ल दिदी एकचोटि खानु त।
दिदी कस्तो भएछ भनेर सोध्नुहोस्।
कस्तो भयो, मिठो भयो कि नै?
तँभन्दा नि मिठो भएर रहेछ ढेँडो त।
यो ठिक हो नि त।
हो नि, भने त मिठो हो कि होइन?
ल
दाइ त पक्कै भेलु बाजेलाई टप्ने भन्थे बुढाले, त्यस्तै रहेछन् ल। भेलु बाजेलाई मैले छाया पार्न लागेको भन्थे।
कस्तो भयो 16 वर्ष भयो नबना।
हजुर।
दिदी 16 वर्षदेखि नबनाएको कस्तो भयो कुन्नी बुढा भन्नु, भन्नु त यहाँ अलिकति छ के डाइलग।
16 वर्षदेखि नमनाएको कस्तो भयो बुढा?
ए बुढी तिमी भन्दा मिठो बनाइछौ।
दिदी अब धेरै हल्ला नगरिकन खाऊ, अब जान मलाई ढिलो हुन्छ, 10 बजे चाहिँ निस्कन पर्छ, भोलिको टिकट छ भन्नु।
हजुर। अब कनकन नगरेर खाऊ, भोलि बिहान जानुपर्छ, उड्नुपर्छ विदेशतिर, गाडी छोडिदिन्छ एयरपोर्टमा।
होइन भएन, अहिले चाहिँ छिटो खाऊ, चिसो हुन्छ,
भएन के?
हल्ला भयो एकछिन।
भोलि बिहान चाहिँ के अरे अहिले राति नै हिँड्नु छ, भोलिको टिकट छ भन्नु न।
यतो
अनि अहिले यहाँ बिदा भएर पठाउनु भयो के,
अहिले राति नै हिँड्नु छ, भोलिको टिकट छ, छिटो खाऊ, ढेँडो चिसो हुन्छ, मलाई बेर हुन्छ भन्नुपर्छ कि।
छिटो गर भनेर भन्नु। ल
ल ओके रोल एक्सन। होइन बिस्तारै नहाँस्नु एकछिन। ल ल होल्ड। ल ओके तपाईँले जब
नआत्तिनु बुढा, बुढा चिसो भयो ढिँडो, तिमी ढिँडो छिटो खाऊ, म पनि अब निस्किहाल्नु छ, राति नै जानु छ,
ल ल ल।
ओके रोल एक्सन।
बुढा चिसो भयो ढिँडो, छिटो छिटो खाऊ, म नि राति नै निक्लिन्छ,
भोलिको टिकट छ।
भोलिको टिकट छ।
दाइ अब हजुर बोल्नु ल त्यहाँदेखि ल, अब पठाउने मन त थिएन, के गर्ने समयले पठाउने भयो, मलाई नभुलेस् भनेर अब भन्नु।
होइन दाइ एकचोटि यस्तो भन्नु, अरू बेला खाना दिए नि मिठो नलाग्ने, बुढीसँग सँगै बसेर खाँदा त ढेँडो नि मिठो हुँदो रहेछ भन्नुहोस्।
ल ल ल ल भन्नुहोस्, एकछिन भन्नुहोस् है।
ल एक्सन।
बुढी अरू बेला त ढेँडो पनि मिठो हुन्थेन, अहिले त तैँले पकाएर दिएको भएर के हो, तँ जाँदैछिस्, बडा मिठो लाग्यो ढेँडो पनि, तर मलाई नभुलेस् है बुढी है।
अनि दिदीको डाइलग चाहिँ जतिखेर पनि नबुलेस् नबुलेस् किन भन्नुभयो, के म बुलेर गरेको थिएँ, के अरे बुलेर चाहिँ माया मारेको थिएँ र 16 वर्षपछि सम्झेर फेरि फर्किनौँ र भन्नु न। तपाईँले जे यथार्थ तपाईँको सत्य जे छ त्यही भन्नु ल। Okay roll action.
कति भनिराख्यो नभुलेस् नभुलेस् भनेर, त्यत्रो 16 वर्ष हुन्छ तिम्रै सम्झामा बसेर आइने फर्केर। भयो होला।
भुल्छिस् कि?
भयो
दिदी हाँस्नु भयो कि भयो धेरै हो, हाँसै हाँसै गर्नु दिदी।
होइन होइन देखिन्न यहाँ हो, देखिन्न, घोप्टिएर निहुरिएर चाहिँ गर्नु पर्थ्यो।
हाँस्नु न बाजी
अब दाइले के भन्नु पर्यो भन्दाखेरि होइन के भन्ने दाइ?
हजुर।
अब केही नभन्ने, अब यसो भन्ने, ल ल छिटो खाम, तयारी नै गर्नु छ भन्ने, सकियो ल।
ओके ल ओके रोल एक्सन।
को मैले भनौँ?
ल त्यहाँदेखि ल अब छिटो खा छिटो खा, अब
ल
ल बुढी छिटो खा छिटो खा, अब तेरो भोलिको टिकट छ, अहिले नै जानु पर्ने हौ एयरपोर्ट, छिटो खा।
एकछिन डोर्याउनु न यसलाई, ल्याब भयो हो। ल ओके रोल एक्सन।
ल भने छिटो भयो क्या, हजुरको शब्द बुझिएन भने।
ओके ल ओके रोल एक्सन।
ल ल ल भन्नुहोस् है। ल ल बुढी छिटो खाऊ, भोलिको टिकट छ तिम्रो, आजै नै जान पर्ने हो, छिटो खाऊ, बहुत टाइम धेरै गइसक्यो, ल है छिटो खाऊ।
ल भयो
ल सक्यो।
ल ढेँडो खान्छ भने सेला
भयो
खोके बेला चाहिँ कति खोकेको, तर चुरोट धेरै खाएर खोकेको भन्नु
सेला
त्यत्रो चाहिँ तिमी कलाकार हौ, थाहा हुन्छ, उहाँ कहाँ थाहा हुन्छ।
पर्थ्यो।
दाइ यहाँनिर छेउमा चटनी छ, यी यसमा डुब्नु त, यी यहाँ चटनी हालिदिएको छ क्या टमाटरको पिनेको।
ए हो नि त, किनेको
यस्तो ढेँडो त हुक्कालाई एक दिन यहाँ ल्याएर ढेँडो खुवाउनु पऱ्यो, ढेँडो कस्तो हुन्छ भनेर साँच्चै भने अब यहाँ ढेँडो छेउलेक्क हालेर बिजोग बनायो अस्तिको ढेँडो यार।
अनि त्यो त मैले अन्त जाम भने नि मेरो जति पऱ्यो यहीँ हुन्छ त, अनि म त यहीँ आउने भन्छु, सोध्दै भन्ने मैले त्यही भएर हो नि।
त्यसलाई यहाँ ल्याएर ढेँडो चखाउनु पऱ्यो एक दिन यार।
ढिँडो मिठो छ दिदी, थप है थोरै थप,
यस्तो मजाले मस्किएर हेर्न, हातै नबार्ने एक थोपा नि।
खै ल्याउनु ल।
अब भयो सक्यो।
हजुर डार्लिङ।
म त कमला दिदी र को बुढाबुढीलाई ढेँडो खुवाउँदैछु।
ल हजुर, ज्वाइँ साहबलाई पनि
नत्र त्यहाँभित्र मरेको
अब हामी नबोल्ने होला हौ।
पहिल्यै डरेछ त।
डरिसक्यो।
चलाएको खिच्ने होइन।
अलिअलि बोले पनि ठिक छैन, बाइक आउने अरे के अरे, नत्र त छोटे त बोलेकै छैन, कता घुमाइरहने।
यसो अब यसो भन्नु न, यसो अब मासु पनि पाक्न लाग्यो, ढिँडो पानी थाप्न लाग्यो, बुढाले धेरै खायो क्या बाहिर बसेर, त्यसो एक्लै निकाल्नु न स्वर।
ल आफै ल ओके, त्यहाँ बन्द गर्नु है। ल
अनि यसो गीत गाउन मन लाग्यो गाउनु।
ल दिदी, जे मन लाग्छ त्यही भन्नुहोस्, त्यसपछि गुनगुनाउनु आफै गीत। ए अल्छी लाग्यो, गीत पनि गुनगुनाउनु पर्यो। पहिला पहिला कस्तो राम्रो गीत गाउँथेँ, आजभोलि त आउँदै आउँदैन भन्ने जस्तो गर्नु। ल ल
भाइ र बुढानी भोकायो होला। अब मासु नि पाकिसक्यो, ढिँडोको बानी बस्ने, ढिँडो पकाउने खै के गाना गीत गाउने। पहिला पहिला त्यो दिया बाख्रा हेर्दाखेरि गीत गाइन्थ्यो, आउँथ्यो, गलो राम्रो थियो, सुर राम्रो थियो। अहिले त खै धेरै छोरछोरी बिहा भएदेखि गीत गाइएको छैन। अब के गीत गाउने र?
दिदी अब बुढाको चाहिँ यस्तो मिठो खाने बानी छ, म गएपछि के खालान्, खान्छन् कि खाँदैनन्, रक्सी खाने
हजुर
के आयो भने
बानी छ भनेर आफै गुनगुनाउनु,
टाउको आदि आयो।
ल ल
भोके बस्नुहुन्छ कि पर्खनु।
त्यही गरेर हो त्यही हो।
मैले भने नआत्तिकन के गीत गाउने होला भनेपछि त्यहाँ हजुरको बुढो नै बिग्रिसक्यो, त्यो भन्ने कुरै होइन। गएपछि आउने हो, नत्र छोड्नु, पछि गाउनु होला, पछि जोडौँला। अब यो बुढाको मिठो मिठो ओ लम्बु कति हल्ला गरे।
भयो।
अब के बोल्नु भने अब यो बुढोको मिठो मिठो खाने बानी छ,
हजुर हजुर
अब के गर्ने, अब कसले पकाएर दिने हो, कस्तो खान्छ, बिरामी हुने हो कि आधा ज्यान यता आधा ज्यान उता घरमा यता, यस्तो यस्तो जिन्दगी यहाँको भनेर टोलाएर यसरी चलाइरहनु क्या।
ल
ल ओके, रोल एक्सन दिदी।
बुढाको मिठो मिठो खाने बानी छ, अब गएपछि कसले पकाएर खुवाइदिने हो, मिठो खाने बानी छ।
मतिर आएको क्यामेरा पाइन्छ।
म गएँ भने कसले पकाएर खानिदिन्छ। ढिँडो पकाउने ढिँडोको बानी बस्ने, ढिँडो राख्ने।
सक्यो बिर्सेछ नि। ल
धेरै बोल्नै आउन्न।
सक्यो,
ठिकै छ।
अब थोरै त्यो ऊ मात्र खिच्दौ चलाएर हो।
यसो गीत गाउनुहुन्छ भने खिच्नु
अनि
गीत गाउनु दिदी एउटा। ल ल ओके, ल ल ओके, रेडी हो, एक्सन।
गीत गाउनु त ल।
के सालको हजुर।
दिदी म सोझो केटीलाई जारीतिर भन्। ल
डलर आइसक्यो एकैचोटि जिरो पोइन्ट भनिदिनु भयो।
ल अब नबोल्नु,
छोरीमा कालो छ नसमाउने साइला नसमाउने, नटेक्ने डालो छ शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी, परेसी थाहा होला दुःख पिर भनी साइला दुःख पिर भनी, परेसी थाहा होला दुःख पिर भनी साइला दुःख पिर भनी। हे पात खस्यो रैनीको एउटा गिदा साइली एउटा गिदा, सुन पाम बहिनीको शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी साइली
अब यता फर्केर गाउनुहोस्।
शिरमा शिरबन्दी साइली शिरमा शिरबन्दी, म सजो केटोलाई जारी तिर भन्नी साइली जारी तिर भन्नी, म सजो केटोलाई जारी तिर भन्नी साइली जारी तिर भन्नी।
ठिक छ ल, अब त्यतिकै चलाइरहनु।
बुढो पनि बोकायो होला भन्नु भयो।
हे फुल फुल्यो केटुकी मेरो माया साइला मेरो माया उठेर भेटुकी शिरमा शिरबन्दी ए साइला शिरमा शिरबन्दी परेसी थाहा होला दुःख पिर भनी ए साइला दुःख पिर भनी परेसी थाहा पाउला दुःख पिर भनी ए साइला दुःख पिर भनी।
बुढो पनि बोकायो होला, अब खानलाई जानु पर्ला भन्नु।
हे मेरो माया आऊ ओरा तिम्रो म छु ओ साइला तिम्रो म छु। मेरो पोको छोरा शिरमा शिरबन्दी ए साइला शिरमा शिरबन्दी परेसी थाहा पाएउ दुःख पिर भनी ए साइला दुःख पिर भनी परेसी थाहा पाएउ दुःख पिर भनी ए साइला दुःख पिर भनी।
ल भयो, अब नआउनु भयो, धेरै गाह्रो। अब बुढो भोका होला अब ल।
खै त्यो डोर्याएर भन्नु ल, ल डोर्याएर भन्नु।
अब बुढो भोकायो होला, अब ढिँडोको बान्झो ढिँडो नि खाने।
बुढा ल्याउँ ढेँडो ल्याउँ भनेर बोलाएर हुन्थ्यो होला त।
होइन नि, अहिले त ढिँडो
ढेँडो ओडाले केही छैन।
ढिँडो खान आऊ भन्ने, अनि त्यहाँ राखेर ढिँडो लम लम खुवाउने हो। लम होइन, लम लम लम। ल आउनु आउनु दिदी भयो, आउनु भयो।
खालास नि लम्मै।
पोलेको मासु
$10 भयो भने त्यहाँ हेर्नु त कति यहाँ छ तपाईँको हेर्नु।
कसको $10 आएको दाइ? कसको?
बस्नुहुन्छ, बसेपछि दुईजनालाई पुग्छ, पहिला दिदीले लाउनु।
दिदी सानो बढी
यो रहर पुरा गरिदिनु ल। यो हात कसले चाट्छ त? यता फेरि कुकुरले भाँडो चाट्छ।
रमेश सरले।
अब यो कसले चाट्छ? अब यो यता कुकुरले भाँडो चाट्यो भने भ्याइयो।
जानु भित्र।
जा भित्र जा त। के भन्ने
कुकुरले?
ए बुझिसक्यो।
बढाउनु।
ए एकछिन है दिदी, एकछिन है। यति
यो त रातो बडो हो ठिक छ, यो रातै रातै ठिक छ।
कुन त? ठिक छ।
ल
अनि भनिसकेपछि यो राखेर गएर तोलेर जाने के?
ल है त दिदी, तयार हो? डायलग सम्झाए हो? ल सुरेन दाई डाइरेक्टर।
हजुर।
रेडी हो?
एक्सन।
ल खाऊ पर्खनु है, पर्ख आउनु। ल खाऊ बुढो भनेपछि ए निक्लै हो, केही छैन भन्नु। ल ल ल पख भन्नु। अनि यो बियर उता राखिदिनु, अनि उता राखिदिनु त। अनि भित्र गएर ल आज त खाऊ, अघि पछि नखाए बुढा भन्ने। अनि दुःख सुखको गफ गर्ने। अब रक्सी खाएर चाहिँ नहल्लिए, दुःखले चाहिँ यसरी जग्गा किन्दैछु, केटाकेटी राम्रोसँग पाले। अब क्यार्ने भनेपछि हो त नि बुढी बुढेसकालमा छुट्टिनु पऱ्यो। मैले त नजा, मेरा नि हात पाखुरा सौदैछन् भनेकै थिएँ, त मानिनस्। हुन त उता नि केटाकेटीको माया लाग्यो, यसो उसो हुन त अब हाम्रो जस्तो परिवारमा अर्का नि पर्ला, उहाँ केटाकेटी नि आत्तिए होला नि, यहाँ नि 16 वर्ष अगाडि हाम्रा केटाकेटी नि त्यसरी आत्तिए 16 वर्ष छ। अब मानवको चोला आत्तिँदैन, अलिकति मिलाएर बोल्नुहोस्, नजाने म भन्नु। ल आउनुहोस्।
ओके रोल, ल आउनुहोस्। एक्सन, ल आउनु।
ल मासु खाऊ अनि यो बियर पनि खाऊ, आजले खाऊ।
मिलेन
भएन के?
कति एकैचोटि सबै कुरो गर्नु। मासु पनि खाऊ, बियर पनि खाऊ। दिदी ल एकछिन बसिसकेपछि
दाइले नै बियर मागेपछि दिनु के?
छैन भनेपछि अलि आराम छ।
यता सुन,
म दिदीलाई बुझाउँदा एकछिन।
यस्तै खाली
ए कमला दिदी, कमला दिदी यता सुन्नु त, यो तपाईँ होइन त्यो मासु दिनु, लाउनुहोस् खानुहोस् भन्नु, अनि त्यसपछि बस्नुहोस्, बसिसकेपछि अलिकता बोल्नुहोस्, अनि त्यसपछि अनि उठेर बियर लिनुहोस्, अनि बल्ल
उहाँले ल्याऊ भनेपछि
मैले ल्याऊ, म यस्तो खाली खाने हो भनेपछि उठेर गएर ल आजलाई खाऊ।
ल त्यही हो है दिदी, तयार हुनुहुन्छ? ल ओके
रेडी गर, आउनु,
रोल, एक्सन।
मासु मात्रै खाली खाने हो नखिलै।
आजले बियर खाने,
अलि भएन।
भएन के त्यो त
फेरि अलिकति परै गएको
भएन के
यो उता राखिदिनु त, म सिकाइदिन्छु। नआत्तिनु त दिदी, धेरै बोलियो, सबै बोलेपछि नि मान्छे आत्तिन्छ
यो भएन, यो जानिन।
ल
है।
भित्र भित्र त्यो
ओके,
मासु लानु,
भित्र राख, त्यो राख।
नआत्तिनु ल।
मासु लानु, यो खाना चिसो हुने बेलामा हजुरलाई दुःख भयो। यो मासु ल्याएर राख्नु।
त्यो भनेपछि त उठेर पर्ख, म लिएर आउँछु, आज राख्नु भन्नु।
अब हजुरले केही नभन्नु दिदी, मासु भनेर आत्तिएको थियो, ल बल्ल त पाएको नि ल्याएर खाऊ भनेर बसेपछि ल ल बस्दा नि खाने होलिस् नि भन्नु।
हजुर। ल ल।
अनि हजुरले के भन्नु भने के निक्ले खाने हो बुढी भनेपछि केही त खान्छ र जे छ लिएन भनेपछि अनि हजुर यसो उठेर जानु ल एउटा बियर चाहिँ यसरी खाऊ अनि अघि पछि नखाऊ भनेर कुरा गर्नु।
त्यो बियर भित्रैबाट ल्याउनु ल।
भित्रबाट उता राख्ने।
हो त्यसरी ल्याएपछि राम्रो नि देखियो नि त, मद्यपान हानिकारक छ। ल आउनुहोस् रोलिङ।
अहिले नै खाऊ।
के हो यो? निक्ले हो यस बेलासम्म निक्ले हो?
होइन, छ बियर
के हो यो?
बियर हो।
बियर हो कि लोकल हो?
होइन, बियर हो, लोकल यहाँको।
कि होइन, यो त ऊ जस्तो छ है, पानी हालेर भरेर झुकाए जस्तो छ नि।
होइन, आएको छैन र बियर चाहिँ
अनि कसले ल्याएको थियो र यो त रक्सी त रक्सी पनि होइन, बियर पनि होइन, त पानी भरेर लगाएको त्यही गाल टार्नलाई त होइन।
होइन।
किन रिसाएर दिए जस्तो छ यहाँ।
रिसा खाएन किन रिसाउने?
खाना खानु भन्नु न।
खाना त फेरि तैँले पनि
गिलासमा लिएर भन्नु न अब।
गिलासमा लिएन, जा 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 भित्र हेर त छ कि। यस्तो केही शुद्धि छैन यहाँ। विदेश जानु भन्दैमा जम्मै अब मलाई भुल्दै गई। भयो भयो, यो पानी पो लिएर रहेछ, कस्तो रहेछ मान्छे। यहाँ अघि नै मैले लुकेर तैँले गाली जस्तो बनाएर राखेको थिएँ, यही खान्छु भयो।
हुन्छ, त्यो खाने।
अनि के यत्र बेरसम्म के गरेर बसेको र मासु पकाएर ल्याउन यति टाइम लाग्छ?
पाक्दै थियो नि, साह्रो छ।
पाक्दै थियो नि। अब चाँडै फर्किन नबिर्सेस् नि।
चाह त बुढी कस्तो छ भन्नु,
चाखा त बुढी कस्तो छ, कस्तो बनाएर रहेछ र?
दिदीले भन्नु पर्यो। चाह बुढा भन्नु,
दिदीले भन्नु चाखे त
चाखा बुढा कस्तो रहेछ मैले बनाएको।
यसो खाइ खुवाइ खुवाइ पनि गर्नु पऱ्यो नभए अझै राम्रो
ओहो दामी बनाइछ। उही मुसलमान हो कि अरबी के जाति हो, त्यही बनाए जस्तो बनाइदिएछ नि। सब यस्तो खानु भए त मोटो हुन्थ्यो म त। बुढी छोडेर जाँदैछ, अब के भन्ने अब। एकचोटि खाएर मात्र भएन, सधैँ खानु बाबु।
छोरालाई गयो सधैँभर जाने होइन क्या, फर्केर आइहाल्छु नि।
त्यो त हो रे, दामी बनाइछस् मासु त।
घर बस्ने, छोरछोरी हेर्ने, रोक्सी नखाने, छोर्ने, बाहिर बाहिर नडुल्ने,
त्यो त हो रे कुरा।
छोरा छोरीले पढाउने बस्ने, छोरालाई सिकाउने काम।
मलाई नभुले फेरि, छोराछोरीको मात्र नाम लिन्छु, कतै मलाई बुझ्दैन कि। पहिला जस्तो 16-16 वर्ष हराइदियो, अहिले पनि भाउ हराउने नहराएस्।
16 वर्ष पहिला त मजबुरी थियो, फोन नम्बर हराएर, फोन नम्बर भए त फोन गर्ने थियो।
अहिले त गर्छस् नि।
अहिले त जाने।
जाने होइन, नबिर्सेस् भन्ने खोजेको, जानेर मात्र भन्, नबिर्सेस् है। ल अब के खाना पकाउँदैछस् अहिले?
अब मासु ढिँडो
मासु त ढेँडो त हो, मासु पकाउन 1-1.5 घन्टा लाग्यो। कुर्दा कुर्दा जुनी बित्यो।
यसो एकछिनपछि कोर्ने खाने, ढिँडो पकाएर।
ए ढेँडो पकाएर हामी दुइटाले मात्र खाने हो कि अब
होइन, सबैले खाने ढिँडो।
को सबै छन् यहाँ, बुढाबुढी मात्रै त छन्।
उहाँ भाइ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
को हुनुहुन्छ?
ठिक छ भाइ, ठिक छ, नहाँस न, मिल्छ भने राम्रो हुन्छ क्या भाषा।
ठिक छ, पाहुना हुन्छ नि त यहाँ।
लामो समय ठिक छ, दिदीले ठिक कुरा हो नि।
ल बनाऊ भयो।
अब उहाँ भाइहरू हामीले ठेक्का ल्याएको छौँ र अब बाटोमा आउने जानेलाई सबै ठेक्का ल्याउनु त कुरो भएन के अरे।
पाहुना होइन बुढा।
अब हामी बुढाबुढी छौँ, बुढाबुढीले पकाएर खाने हो नि।
पाहुना आउने घर त राम्रो हो।
पाहुना आउने घर त राम्रो हो, रम्मीलाई खिलाउने त हामीले के खाने हो त?
अब यसो भन्दा थोरै त्यो कुरा आयो नि। अब यसैलाई जोड्दाखेरि के भन्नु भने अब आज त मलाई उडाउने भनेर आएछन् भाइहरू, मलाई विदेश पठाउन घर बिदा गर्न आएकालाई त खुवाउनु पऱ्यो, ठिकै छ बुढा, दिएर सानो भइन्न, त्यस्तो मन नगर्नु। अहिले तिमीले गिलास यहाँ बियर दिँदा नि उता लोकल लुगाएर आएर छौ, यस्तो बानी नगरे, खुसु खुसु खाने बानी त अहिले त मैले त बोली मात्रै राखेर छौ नि।
अगाडि बियर हुँदा नि लोकल खान पर्ने। अनि यसो गर्नु, तिम्रो शुद्धि कहिले चाहिँ हुन्छ आउँछ, कहिले बुद्धि आउँछ, अब यत्रो बुढो हुँदा नि छोराको बिहा भइसक्यो भनेर एकचोटि गाली गर्नु त्यसरी।
यता आएर लिने हो, उता ल्याउँदैछ भन्दै थियो कि प्रकाश रविलाई होलीलाई पस्किने भनेको रवि नै यहीँ बस्ने अरे।
ल है, ल त अब तिमीले यता टाइम दिएनौ, अब यो 4 मिनट भइसक्यो, 5वटा कट भइसक्यो, अब यो कहिले सुनेर के मिलाउने के भने, अब यो कसरी मिलाउनु त भने।
भन न उयो।
गरिराखेको भए पो फटफटी आउँछ।
हो ठिक छ, ठिक छ।
ल
सिक्न पर्छ कि।
अहिले त्यो भने जस्तो
ल
ल अहिलेको कन्टिन्यू के भन्नुभएको थियो?
कहाँ पुगेको थियो?
लोकल लुगा राख्ने हो बुढा,
पाहुना आएको घर राम्रो हो, दिन खान जान्न पर्छ बुढा, तिम्रो जस्तो बानी रौसी उता लुकाएर मलाई रौसीले भन्ने जस्तो हो, त्यस्तो बानी गर्न हुन्न, छोरछोरी हेर्न पर्यो, बानी सुधार, कहिले आउँछ तिम्रो बुद्धि, अब नाति नाति नहुँदा नि भन्नु पर्यो।
हौ
ल ल
भन्नु।
पाहुना आएको घरमा राम्रो हो, बारी सुरी खानाले राम्रो हो। कहिले आउने रहेछ र यो बुद्धि।
अब के भनेको त्यस्तो कतै रक्सी खाइस् के तैँले पनि? हँ,
खान्न मैले रक्सी, न ढुली खान्छु न चुरोट खान्छु न बियर खान्छु न सोर्ती खान्छु।
रक्सी खाने भने के हो त्यस्तो धार्ने जाने, फेरि मान्छे जम्मैलाई खुलाउनु पर्छ भन्छ उल उहाँ उहाँ भन्छ। अब
दिदी हाँस्नुभयो,
नहाँस्नु नहाँस्नु, राम्रो भएको थियो,
राम्रो भएको थियो नि दिदी, हानेको त कस्तो राम्रो भएको थियो,
राम्रो भएको थियो।
हाँस्नु भयो।
अनि यसरी रक्सी बिहानै खाने बानी नबसाले लुकी लुकी खाँदा रहेछ, अहिले म हुँदा त खान्छौ, अगाडि हुँदा म गएँ भने झन् कति खाउला, त्यसरी भन्नु पर्यो।
बसेको जानिनँ त्यसले यो दिमागमा ट्याप गर के यस्तो
राम्रो भएको दिदी। नेचुरल जे आएको राम्रो छ कि।
बुझ्नुभयो नि दिदी?
हजुर।
अब के भन्नु पर्यो भने
तपाईँकै कथामा भने जसरी भन्नु, तपाईँको आफ्नो भनेको कथा जस्तै त हो नि यो त।
यसरी चाहिँ तिमीले
मान्छे आएको त राम्रो हो नि, उहाँ भाइहरू मलाई उडाउन आउनुभएको भनेर राम्रोसँग भन्छु, बोल्दैन।
अनि लुकाई लुकाई रक्सी नखानु, अनि मासु नै खाँदै गर्नु है, चिसो हुन्छ, त्यो आउँछ कि नेचुरल आउँछ कि, सिकाए जस्तो हुन्न नि त।
ल ल
खाँदै बोल्दै गरेको चाहिँ मजा हुन्छ क्या।
अनि हेर बुढी अब यस्तै छ अनि सुन्नु हजुरले, तिमी लुकाएर रक्सी नखाऊ, यसरी खानुहुन्छ, बियर ल्याउँदा नि खुस्सा राखिसकेर जाऊ नि तिमी त मान्छे त भन्नु।
खाँदै बोल्दै गर्नु।
क्यार बुढी तँ जान्छु भनेपछि मलाई झन् टेन्सन भएछ, 16 वर्षपछि आइस फेरि जान्छु भन्छस्, मन सम्हाल्न गाह्रो भएछ भनेर त्यसरी कुरा गर्नु त। ल ल त यो बुढाबुढीको कुरा हो।
ओके ल रेडी हो दिदी दाइ, ल एक्सन।
ल
भुलेँ।
भुल्यो? ठिक छ, ल ल ल फेरि सम्झिनु त दिदी।
बुढा यसरी लुकी लुकी
म यहीँ हुँदा त लुकी लुकी रक्सी खाँदो रहेछौ।
ल
ल ओके रोल एक्सन.
ल
बुढा अब लुकी लुकी रक्सी नखाऊ, यस्तो गरेर हुन्न। उहाँहरूले मलाई उडाउन आउनु भएको, एयरपोर्टसम्म गएर उडाइदिनुहुन्छ। रक्सी खाएर नभुल, राम्रो काम गर, इलाज इन्कम गर।
बुढाबुढी
किन हाँस्यो अहिले?
ल ल भयो ल,
अब कहिले खेलेको भए पो थाहा हुन्छ र।
भएन।
अब हजुरले छोड्नु त्यो मिलाउँला। मैले सधैँ कहाँ रक्सी खान्छु, अब तँ जाँदैछस् टेन्सन भयो, पिर पऱ्यो, 16 वर्ष आएको थिएँ, 2 महिना पनि नबसी हिँडिस् भन्नु। अनि लास्टमा चाहिँ यस्तो कसैको नपरोस् भनेर मिलाउँला। ल
ल हुन्छ हुन्छ।
Okay roll roll ल एक्सन।
त्यसरी भन्नु है।
ल अब के गर्ने त, नखाम भने खाने मन लाग्न थाल्यो रक्सी। अब तँ जान थाल्यो 16 वर्षमा आएर 2 महिना पनि नबसेर, त्यस कारणले गर्दाखेरि रक्सी खान पऱ्यो। यस्तो कारणले गर्दाखेरि तँ नजा भन्दा पनि मानिनस्। अब मनले मन थाम्नै सकिएन, रक्सी लुका लुका भने खानै पऱ्यो, नजा भन्दा मान्दैनस्। अब पहिलाको जस्तो हुने हो कि भन्ने अब डर पनि हुन थाल्यो, त्यही भएर खान लागेको। अब पहिलाको जस्तो नहोस्। अनि के भन्छु भने अब तेरो बानी अलिकति नराम्रो छ, अब धेरै अब हाँस्ने, अब धेरै बोल्न नखोज्ने, के भन्ने अब पहिलाको जस्तो नगरेस्, फोन कन्ट्याक्टमा आएस्। अब
ल पर्खाउनु। अब म गएपछि रक्सी धेरै नखाए, म उहाँ आउने, रक्सीले बिरामी पऱ्यो भने कसले उपचार गर्देला, मैले कमाएको पैसा तिमीले रक्सी खाएको उपचार गर्न सकियो भने म किन जानु विदेश, विदेश गएर अर्थ छैन भनेर आफ्नो श्रीमानलाई सम्झाउनु त। ल
ओके रोल.
म विदेश गएको बेला रक्सी नखाए, बिमार भयो भने कसले दबाई पानी गरिदेला, रक्सी त थोरै थोरै।
ल फेरि डोर्याउनु ठिक छ
हजुरलाई के सोध्नु भने यो क्यामेरा भाइहरूले खिचेको छ भने नसोध्नु, हजुर घर चाहिँ एक्लै चाहिँ गाली गरेर चाहिँ आउँदा के हुन्छ?
अनि घरकै कथा क्या, घरमै भएको जसरी घरमै जस्तै भन्नु न।
उता नहेर्ने के त फर्केर जाने के?
एकछिन ल,
अन्त मन नडुलाए म फर्केर आउँछु, तिमीलाई र केटाकेटीको लागि जान लागेको, हजुरले घर भन्ने त त्यही हो नि।
सबैजनाले भने म दिन्छु।
हो न त ऐपछि त फटाफट आउँछ, मिडियम त आउँदै आउँछ।
हाँसो लाग्यो अहिले है।
ल ल दिदी ल
आउँछ।
ल है दिदी, ल ल ओके रोल एक्सन।
ल म नभएपछि रक्सी नखाए, रक्सी खाएर नहेरे बिमार भइन्छ। त्यो के भन्छन् रे, होला त छोरी, अब रक्सी पनि छोडे, घरमा दुःख सुख गरेर बसे, छोरछोरी पाले भाले पढाइदिए छोरीलाई धेरै, नात नातिलाई नहेरे, रक्सी खाएर बाहिर बाहिर घुम्ने होइन, घरै खपक्क बस्ने, बाहिर जाने कमाउन, आउने घर छोरछोरी हेर्ने हुन्छ।
अब यसो भन्नु ल, यो
ए आफै चाहिँ बना भन्दो रहेछ, बना भन्दो रहेछ।
अब उहाँलाई आएन। ल ल बढी चाहिँ सिकाउने नभई जा, अब ढिँडो पकाउने कि मासु पकाउने जा, मलाई आनन्दले खाना दिए भन्नु, त्यो घरमा जे हुन्छ त्यही भन्ने है। अब त बढी सिकाउने नभई जा, मैले पनि जान्ने छु भन्नुहोस्।
Okay roll.
ल ल जान्ने नभए मैले पनि जाने।
ए डोर्याउँदै मेरो ल्याब हो। Okay roll action.
ल ल जान्ने नभए अब जा, ढेँडो पका जा, मासु पका जा, अब जान्ने नभए मलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ल जा छिटो पका, ढेँडो पका जा।
ल अब त्यसपछि दिदी उठेर जानु न, पह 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 त्यहाँ। ल ल ल ल जा भनेपछि हजुर जानु।
ल ल जा,
पर्खानु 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 त पर्खानु। ल ल जा भन्नु, अनि ल ल धेरै नखानु भनेर उठ्नु हजुर। ल ल जा भनेपछि ल ल भयो धेरै नखानु भन्नु हजुर।
ल ल जा जा ढेँडो पका।
ल ल अब धेरै नखानु।
ल कट। यस्तो यस्तै जोड्न पर्छ, ओभरल्याप त धेरै छ, मिलेको छैन अहिले टाइम भएन क्या।
म चाहिँ मिलाउने
ठिक छ, यस्तै आउने। ल दिदी आउनु आउनु भयो बसेर खानु।
आउनु भयो, ल मासु खानु
ल बाबु, यो तिमीलाई, तिमीले उता खानु।
मासु खानु त मजाले दिदी।
दिदी माइक दिनु।
त्यो अफ गर्न पर्यो
दिदी माइक।
सुटिङ हेर्नु यहाँ, सुटिङ भइरहेछ, सुटिङ। त्यो सार्नु नि यता।
होइन दिदी चाहिँ दाइ यहीँ बसेर आउनुहुन्छ, केही फरक पर्दैन, लिएर आउँछु भन्नुभएको नि त दिदीले। जो म लिएर आउँछु भनिसक्नु भयो, दिदी बस्नुभयो।
दिदी उठेर आउनुहुन्छ कतैबाट, यताबाट आउनुहुन्छ है?
दिदी त्यतै आउने हो, खै माइक खै दिदीलाई
त्यताबाट आउने।
म उठौँ।
अनि त टिको लगाएको भिडियो भएर फेरि चाहिँ साहुहरूको अगाडि हेर्दा फेरि त्यहाँबाट धपाउने हुन् कि?
नै केही गर्दैन, तिमीलाई थाहा छ यसको नेपालमा
ए अलि सानो भालौँ खै
भन्ने नि, मेरो नेपाल यस्तो गर्छन् भनेर।
मेरो अनुहारको लागि सोधेर हाल्दैछ।
मलाई हिजो डाइलग दिएन।
कसले?
Game finish. प्रथम सर, दुईटा छ गेम फिनिस।
हजुर
सुन्नु न, हिजो भट्टले के डाइलग दिए जस्तै के।
ए
कस्तो लागिरहेछ आज त?
मेरो
आज राम्रो छ, रमाइलो छ।
फिल्म खेल्नु भयो कि सर्ट मुभी कि सिरियल हो तपाईँको यो?
अब सर्ट मुभी हो।
सर्ट मुभी हो?
पहिलोचोटि खेलेको, थाहा पनि छैन।
रहर लागेको थियो?
अब बुढाले खेल्छु भनेपछि रहर लाग्यो।
ए कुन मिडियाबाट आउँछ यो चाहिँ थाहा छ तपाईँलाई?
अब खै मिडियाको नाम त्यहाँ उसले चिनेछ।
गङ्गा हलबाट। बालाजुको गङ्गा हलबाट आउँछ है।
गङ्गा हल कि गङ्गा अफिसियल
गन्ध भयो।
दिदीलाई रहर लागेको थियो पहिला नि कलाकार बन्छु भनेर, भाइरल हुँदा हुँदै?
सोचेको छैन त्यो, त्यसो अब बुढाले रहर मानेपछि।
ए बुढोको रहर तपाईँले पुरा गरिदिनु भयो। ल ठिक छ।
भनेपछि
खुट्टाहरू जस्तो पनि छ।
बियरमा ऊ पऱ्यो, बियरमा शीत परिसक्यो।
यो मासु बल्ल पाएको राम्रो। ल हो त्यो अझ बिचको नि एउटा चलाउनु है यतापट्टिको। हो त्यो फर्काउनु बास। अब रेडी हुन्छ। ल झपाझप गरौँ त, म टुक्रा बनाइहाल्छु अनि। ल अब हजुर यहाँबाट जानु। रोलिङ छ भाइ?
रोलिङ नै हो।
अब हजुर जाने। ए अहिलेसम्म मासु पाकेन घ्यारै बसी जसै भन्ने। पाक्दैछ त कति आत्तिको। ल यो यसो काट्दै गर्नु भन्ने, अनि घरको परिवारको कुरा गर्ने। हेर बुढी मलाई मासु खान नि मन लागेको छैन, खासै मन त खुसी छैन त जाने भनेर यत्रो थालाभरि मासु छ। अब के गर्ने, जान्छेस् माया नमारेस् नबिर्सेस्, यसो पारिवारिक कुरा गर्न बिर्सिन्न बिर्सिन्न, तिमीले पो माया मार्यो भन्नु दिदी। ल जानु।
यता फर्किनु है बोल्ने बेला चाहिँ दिदी अहिले पछि।
इसारा गर्नु होला है।
ल
3 2 start go.
Action. ल
अहिलेसम्म पाकेन मासु?
बस्नु त।
के गरेको यस बेलासम्म?
पकाउँदैछु, पाक्दैछ।
यत्रो थालाभरि मासु छ, अब खाना भने अहिलेसम्म पकाएर भएनस्, अब विदेश जाँदैछिस्, अब नबिर्सेस्, चाँडै फर्केर आएस्, अब आएपछि नि यसरी खाना पर्छ। अब के गर्ने, अब तैँले जिद्दी गरिस्, जान्छु जान्छु भनिस्, अब के भन्ने त मैले, अब खिचडी पकाएर खाना पर्यो, थालाभरि मासु छ, अब के गर्ने?
खाँदै गर न त।
खाने त हो, खाने मनै छैन त, छोडेर जाँदैछिस्।
पाक्दैछ, अब जान पर्यो नि, कमाएर आउनु पर्यो, छोराछोरीलाई पढाइदिन पर्यो।
हो के अब नजा भनेको मान्दिनस्, अब खाने मनै छैन, यत्रो मासु छ कसले खाने, हामीले खाने मनै छैन।
अहिले दुःख गरेको पछि सुख भएर बस्नु पर्यो।
त्यो त हो के अरे हुन त, तर मनै छैन खाने। अब कमाउन भनेर अब बुढेसकाल लाग्न थालिसक्यो, कमाउँछु कमाउँछु भन्दा भन्दै जाने भयो कि हामी सबै।
गइएन, भाँसिन्छ यतिको उमेरमा गइएन।
अब मासु खाने मन त छैन मलाई त, यत्रो मासु छ छोडेर जाँदैछिस्, चाँडै फर्केर आएस्, सम्झेस्, माया नमारेस्।
अब
ल दिदी, ल अब ल उता गएर उ गर त भाइ, ल उता गएर बस्दै गर्नु, म लिएर आउँछु भन्नु। अनि यो लाने बेला सिकोस् मिलाउँदा ल।
को यो
होइन होइन, दिदीले भन्नुहुन्छ ल ल जानु न, उता गएर बस्दै गर्नु, म पकाएर ल्याउँछु, उतै बसेर खाम्ला भन्नु ल।
एकछिन एकछिन एकछिन
उता गएर बस्नु, म
एकछिन एकछिन,
होइन भन्नु,
लिएर आउँछु।
मैले एक्सन भनेपछि ल
ल ल,
एक्सन मान्छे।
ल एक्सन।
उता गएर बस, म लिएर आउँछु, खाम्ला।
ल म गएँ फेरि।
हुन्छ।
एक मिनट है भित्र,
म फेरि गएँ रे।
ठिक छ, के बात छैन।
कोही बात छैन।
एक मिनट भित्र
हान्नु त मासु सासु ल राम्रो मिठो बनाऊ ल, अब आजै हो भन्नु खै त तपाईँ त।
बुढेसकालमा के जिस्काउनु त, भर्खरको बेला पो हो त जिस्काउनु।
फेरि कथाले मागेको छैन जिस्क्याउने ठाउँ।
कथाले जिस्काउनु मागेकै छैन।
माइक चाहिन्छ?
चाहिन्न। अब त यहाँलाई मात्रै उज्यालो चाहिने यो काट्नलाई।
अब यसलाई नि उज्यालो बाल्ने भने त अहिले केले पुऱ्याउने हो र लाइट?
अर्को चार्ज हुँदैछ।
ए अँ ल
भएपछि सब आफ्नो भिडियो हेर्दा हेर्दा वर्ष दिन जान्छ। पहिलादेखिको इन्टरभ्यूदेखि के
भिडियो पठाए त हेर्ने नपठाए त हुन्छ।
म पठाइदिन्छु वाट्सएपमा।
यो मात्रै होइन नि त पुरानो भिडियोहरू। अब आगो बाल्न भन्नु।
यो मेरो धुन पनि यिनले ऐतिहासिकै बनाए।
ए बियर पो देख्दो रहेछ।
कम्ती ठुलो थियो मासु सुको।
मैले लगेको कलाकार 11।
हेलो, त्यहाँ तपाईँ होटलको साउजी हुनुहुन्छ? म कामला बिका बोलेको।
साउदीबाट आएको।
साउदीबाट आएको कामला बिका बोलेको। पहिला तपाईँको होटलमा बसेको थिएँ नि। उहाँ आमा सन्चै हुनुहुन्छ? काट्यो। भुइँ गएर भेट भएर जाउँला के।
पैसै छैन।
यहीँ नजिकै हो।
चाहिँ 2 महिनापछि फेरि साउदी जानको लागि प्याकिङ गर्दै हुनुहुन्छ।
अब त्यो नभुलेर लगे चार्जर।
1 बजीको फ्लाइट हो नि होइन?
के लग्छु मैले। यो सुन पनि यसै हाल्नु, सोल पनि यसै हाल्नु।
अन्तिममा जाने बेला बुढोको हातबाट
ल
सिन्दुर लाउनु पर्ने के को लाउनु हो?
ल ल बन्द गर, बन्द गर छिटो। 10 त बजिगयो त। केही सामान
ब्याग किन्ने भने नानी?
झोला किन्न भनेको को रे, त्यहाँ अगाडि चाहिँ पाइन्छ। के लिएर आउँ म?
अँ किन्ने कि
जाँदाखेरि किन
जाँदाखेरि किन्ने
अनि पुरै प्याक गरेर जाने होला नि।
प्याक गरेर जानु होला नि त
भुइँ गएर पे गरेर
एयरपोर्टमा गएर।
कहाँ हुँदैन?
अनि यो झोला म लिएर आउँछु को।
लिएर आऊ फेरि।
सर यसो भन्नु हामीलाई चाहियो। मै आफै जानुपर्ने।
दही साट्नुहुन्छ यसो बोल्ने ठाउँ कता बनाउँदा हौ?